केन्द्रीय समितिले हाम्रो पूर्व महामन्त्री डा.मुकुल ढकाललाई किन कारवाही नगर्ने र साधारण सदस्यबाट पनि किन नहटाउने भनेर जवाफ माग्नको लागि 24 घण्टाको उहाँलाई स्पष्टीकरणको लागि आज केन्द्रीय समितिले समय दिएको छ। यो सम्भवतः उहाँलाई सोधिएको स्पष्टीकरणको अन्तिम पडाव हो, जहाँ हामीले उहाँलाई अन्तिम पटक सोध्दैछौँ र आज केन्द्रीय समितिले यो निर्णयको अनुमोदन गरेको छ कि हामी केन्द्रीय समितिले तपाईलाई साधारण सदस्यबाट पनि किन नहटाउने भन्ने कुराको तपाईले हामीलाई स्पष्टीकरण दिनुस् भनेर। र यसमा डाक्टर भरत देवकोटाको नेतृत्वमा रहेको अनुशासन आयोगले प्रतिवेदन बुझाउनु भयो र त्यो प्रतिवेदनमा विभिन्न आधारहरू लेखिएको छ कि उहाँलाई कारवाही गर्नुपर्छ भनेर। त्यसको त्यो आधार वाचन गरेर कार्यवाहक महामन्त्रीले सुनाउनु भयो र त्यसको आधारमा हामीले 24 घन्टेको निर्णय गऱ्यौँ, जसमा उहाँलाई हामीले त्यो पत्र जान्छ र उहाँले त्यस पश्चात पनि चित्त बुझ्दो जवाफ वा जवाफै दिनु भएन भने त्यसपछि सम्भवतः 3 दिनभित्र हुने अर्को बैठकले यसबारे निर्णय गर्छ।